अपरिचित मान्छेसँग त कसैसँग नबोल्नु, कसैले दिएको नखानु अथवा त्यसरी चाहिँ आफू सेफ्टी भएर हिँड्नु भनेर बुवा आमाले पनि तपाईँलाई भन्नुभएको थियो। कमाउने उमेर त होइन, तपाईँको नागरिकता पनि बनेको छैन, तपाईँको पासपोर्ट पनि बनेको छैन, तपाईँको साथमा अहिले केही प्रुफ छैन। तपाईँ कानुनी रूपमा नेपाल जान चाहनुभयो भने पनि तपाईँको प्रुफ बिना तपाईँ जान सक्नुहुन्न। घरमै बसेको जस्तो महसुस भएको छ या कुनै बिरानो मान्छेहरूसँग बसेको जस्तो भएको छ?
घरकै वातावरण जस्तो छ। नै घरकै वातावरण जस्तो छ। अब बाबुहरू छन् खेल्ने, अनि हजुर हुनुहुन्छ, दाइ बाउजू जस्तो, सो घरकै जस्तो वातावरण भएको छ।
हजुर, तपाईँलाई हामीले 25 तारिकको साँझ 11 बजे हामीलाई जो खबर आयो, हामी राति राति त्यहाँ तपाईँ भएको ठाउँमा, हाम्रो अफिसभन्दा त्यहाँ जानलाई आधा घन्टा लाग्छ, हामी पानीमै गएर तपाईँलाई चाहिँ त्यहाँ गएर भेटेर तपाईँको अवस्था सबै बुझेर हामीले तपाईँलाई हाम्रो अफिसमा लिएर आयौँ। हामीले बाबुको लागि सहयोग गर्छौँ, हामीले चाहिँ आफै उहाँहरूलाई चाहिँ निःशुल्क उद्धार गरेर नेपालगञ्जसम्म पुर्याउँछौँ भन्नुभएको छ। तपाईँहरूप्रति गोवा नेपाल टिभीको सम्पूर्ण परिवार हार्दिक आभार व्यक्त गर्दछ। यति बेला भाइ हाम्रो अफिसमै हुनुहुन्छ र भाइ नेपालगञ्जबाट कसरी गोवा आउन सफल हुनुभयो? भारतको त्यहाँ सिमाना छ, त्यो सिमानामा कसरी चाहिँ भाइ नेपालबाट भारतमा छिरेर गोवा आउन सक्नुभयो? किनकि उहाँसँग नागरिकता पनि छैन, जन्मदर्ता पनि छैन, कुनै परिचय पत्र छैन र पनि त्यहाँ कसरी चाहिँ आउन सफल हुनुभयो? अथवा नेपाल सरकार, भारत सरकारको त्यहाँको सुरक्षा व्यवस्थापनका साथीहरू, त्यहाँका पुलिस प्रशासनले के कसरी चाहिँ पठाउनु भयो, यो विषयमा म भाइसँग थोरै कुरा गर्न चाहन्छु है त। भाइ, तपाईँको नाम सन्देश छेत्री, त्यो नेपालगञ्जबाट तपाईँ कसरी चाहिँ भारतमा आउन सफल हुनुभयो?
हजुर। नेपालबाट भारतको सिमाना एन्टर गर्दाखेरि भन्नुभयो नै, नेपालबाट नै त्यही अटोमै सरासर बसिएको थियो, अटोले नै त्यहीँभित्र पुर्याइदियो।
तपाईँलाई त्यहाँको पुलिस प्रशासनले सोधेन तपाईँ कहाँ जाने हो, तपाईँसँग प्रमाण के छ, नागरिकता, जन्मदर्ता अथवा के कसरी त्यो सिमाना क्रस भयो, त्यो केही सोध्नु भएन?
नै।
त्यो रिक्सामा चढेपछि रुपैडिया आइसक्नुभयो, अनि रुपैडिया आइसकेपछि बुवालाई आमालाई घरमा कोही खबर गर्नु भएन?
हजुर। नै, त्यस्तो त गरिएको थिएन।
किन किन गर्नु भएन?
अब त्यसको कुनै त्यतिखेर खबरै गरिएन।
तपाईँको बुवाले भन्नुभएको छ कि मेरो छोरा घरबाट टी सर्ट किन्छु भनेर मबाट 1000 रुपियाँ लिएर नेपालगञ्जको एउटा मार्केटमा चाहिँ सपिङ गर्नुको लागि गएको हो र त्यहाँबाट चाहिँ सम्पर्कविहीन भयो, कसैले चाहिँ फसाएर लियो गोवासम्म अथवा भारतमा चाहिँ कसैले किटन्याप गरेर लियो, मेरो छोरा चाहिँ सम्पर्कविहीन भयो भनेर चाहिँ चिन्तामा हुनुहुन्थ्यो तपाईँको परिवारहरू।
हजुर।
तपाईँको परिवारहरू निकै चिन्तामा भइसकेपछि भारतमा हुने केही सङ्घ संस्थाका साथीहरूलाई खबर गर्नुभयो र त्यहाँ सङ्घ संस्थाका साथीहरूले चाहिँ हामीलाई खबर गर्नुभयो र हामी तपाईँ मार्फत तपाईँसम्म पुग्न सफल भयौँ र तपाईँलाई हामीले रेस्क्यु गरेर हामीले चाहिँ हाम्रो ठाउँमा ल्याएर तपाईँलाई अहिले चाहिँ राम्रोसँग बसालेर चाहिँ भोलि हामी तपाईँलाई नेपाल पठाउँदैछौँ। तपाईँले गलत गरे भन्ने लाग्छ या सही गरे भन्ने लाग्छ यो?
अहिले त गलत नै गरेको हो मैले।
तपाईँ त एउटा 11मा पढ्दै गरेको एउटा जवान युवा हुँदै गरेको एउटा भनौँ न 16 वर्षे बालक, तपाईँले त धेरै कुराहरू सोच्नुपर्ने पनि थियो।
हजुर।
बुवा आमाको अथोरिटी बिना यसरी चाहिँ बाहिर आउनु चाहिँ गलत हो, नराम्रो हो, भोलि मेरो छोरा कता गयो के गर्यो भनेर मेरो बुवा आमा चिन्तामा हुनुहुन्छ होला भन्ने लागेन?
अब त्यतिखेर त्यस्तो सोच आएन। अब यहाँ पुगिसकेपछि पछुतो लाग्यो।
पछुतो लाग्यो है।
हजुर।
अनि कति दिन पहिले चाहिँ नेपालगञ्जबाट हिँड्नु भएको थियो तपाईँ?
18 तारिकतिर हो क्या हो, 18-19 तारिकमा हो।
18 तारिकमा चाहिँ निस्किनु भयो।
हजुर।
अनि बाटोमा बसको यात्रामा आउनुभयो अथवा ट्रेनको यात्रामा आउनुभयो, कसरी चाहिँ गोवा आउन सफल हुनुभयो?
रुपडियासम्म पुग्यो, अटोले पुऱ्याइदियो। अनि त्यसपछि त्यहाँ एउटा दाइ भेटिनु भयो, त्यहीँ बर्दियाको, उहाँ दाइले नै यहाँसम्म पुऱ्याउनु भएको, भन्नाले खानासाना व्यवस्था गरेर।
बर्दियाको दाइले चाहिँ तपाईँलाई गोवासम्म, अनि कसरी चाहिँ त्यो दाइसँग चिनजान भयो त्यहाँ तपाईँलाई चाहिँ गोवा ल्याएर आउने अथवा अपरिचित मान्छेसँग त कसैसँग नबोल्नु, कसैले दिएको नखानु अथवा त्यसरी चाहिँ आफू सेफ्टी भएर हिँड्नु भनेर बुवा आमाले पनि तपाईँलाई भन्नुभएको थियो होला र स्कुलमा मास्टरहरूले पनि केही बालबालिकालाई त्यसरी पनि शिक्षा दिने गर्नुहुन्छ।
हजुर।
तपाईँलाई त्यो दिमागमा आएन नचिनेको मान्छेसँग जानुहुन्न भन्ने, त्यस्तो कसरी विश्वास गर्नुभयो? त्यो जस्तो बर्दियाको भाइलाई चाहिँ त्यो दाइलाई कसरी विश्वास गरेर गोवासम्म आउनुभयो?
अब त्यतिखेर अब न त मसँग पैसा थियो, न अब भनौँ न यहाँसम्म पुग्ने कुनै हल्का आफूलाई हुन्छ नि त, त्यस्तो खालको न कुनै ऊ नै थिएन। अनि त्यतिखेर अब दाइले खुवाउनु भयो, यताउति गर्नुभयो, अनि ठिकै छ नि त, अब दाइले काममा नि राखौँला यस्तो भन्नुभयो, त्यो दाइसँग आएको।
ए, तपाईँ गोवामा घुम्नको लागि आउनुभयो कि म काम गर्न जान्छु भनेर दाइसँग आउनुभयो?
नै त्यतिखेर त कामै गरिन्छ भनेर आएको।
अनि घरमा त तपाईँको बुवा एउटा राम्रो पदमा, एउटा राम्रो काममा लागिरहनु भएको छ, तपाईँलाई अपुग केही पनि थिएन, तपाईँलाई पुरेको सबै तपाईँलाई पुर्याइदिनु भएको थियो फ्यामिलीले। तपाईँको बुवाले भनेअनुसार तपाईँलाई कमी केही पनि थिएन। तपाईँले भर्खर पढ्दै गरेको एउटा छोरा, एउटा सन्तान, तपाईँलाई अपुग के थियो, कसरी चाहिँ कमाउन म गोवा जानुपर्छ भनेर सोचेर आउनुभयो?
अब घरमा त त्यस्तो अपुग सपुग केही छैन, सब अब भने जस्तो पुगेकै छ। अब खै त्यतिखेर के दिमागमा आएको थियो त्यो त अहिले नि मैले नि सोच्न सकेको छैन।
किनकि तपाईँको यो कमाउने उमेर त होइन, तपाईँको नागरिकता पनि बनेको छैन, तपाईँको पासपोर्ट पनि बनेको छैन, तपाईँको साथमा अहिले केही प्रुफ छैन। तपाईँ कानुनी रूपमा नेपाल जान चाहनुभयो भने पनि तपाईँको प्रुफ बिना तपाईँ जान सक्नुहुन्न।
हजुर।
तर पनि हामीले केही व्यवस्था मिलाएर तपाईँलाई चाहिँ नेपालगञ्जसम्म पुर्याउनको लागि पहल गर्दैछौँ र त्यो पहल भोलि साँझ 5 बजे चाहिँ तपाईँ गोवाबाट नेपाल जाँदै हुनुहुन्छ। कुनै पनि परिचय नबोकेर म चाहिँ काममा जान्छु, म त कमाउन जान्छु भन्ने चाहिँ त्यो सोच तपाईँले चाहिँ जो लिनुभयो त्यो चाहिँ परिवारको लागि एकदमै गलत थियो।
हजुर।
परिवारसँग चाहिँ तपाईँले सम्पर्कै नगरेर हिँड्नु त्यो गलत थियो। भोलि तपाईँको पनि सन्तान भयो, तपाईँको सन्तान पनि त्यसरी चाहिँ तपाईँलाई नसोधेर बाहिर कतै गयो भने त्यो जुन पीडा अहिले तपाईँको बुवा आमाले भोगिरहनु भएको छ त्यो पीडा भोलि तपाईँलाई पनि पर्छ। तपाईँलाई अब अहिले त्यो त महसुस हुँदैन। तपाईँलाई हामीले 25 तारिकको साँझ 11 बजे हामीलाई जो खबर आयो, हामी राति राति त्यहाँ तपाईँ भएको ठाउँमा, हाम्रो अफिसभन्दा त्यहाँ जानलाई आधा घन्टा लाग्छ, हामी पानीमै गएर तपाईँलाई चाहिँ त्यहाँ गएर भेटेर तपाईँको अवस्था सबै बुझेर हामीले तपाईँलाई हाम्रो अफिसमा लिएर आयौँ। र यहाँको बसाइ, हामीसँगको बसाइ तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो,
घरको याद, घरमै बसेको जस्तो महसुस भएको छ या कुनै बिरानो मान्छेहरूसँग बसेको जस्तो भएको छ?
घरकै वातावरण जस्तो छ। नै घरकै वातावरण जस्तो छ। अब बाबुहरू छन् खेल्ने, अनि हजुर हुनुहुन्छ, दाइ भाउजू जस्तो, सो घरकै जस्तो वातावरण भएको छ।
हजुर, हजुर, एकदम खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ। भोलि 5 बजे तपाईँको टिकट छ, तपाईँ सकुशल राम्रो तरिकाले तपाईँलाई हामीले नेपाल पठाउनेछौँ।
हजुर।
तपाईँलाई धेरैले हेरिरहनु भएको छ र धेरैले चासो गरिरहनु भएको छ, यो मान्छे किटन्याप गरेर कसरी ल्याएको हो अथवा कसरी गोवा आयो, अब चाहिँ के गर्छ भन्ने पनि धेरैलाई लागिसकेको छ। धेरै सङ्घ संस्थाको साथीहरूले पनि हामीलाई तपाईँको बारेमा बुझ्नको लागि धेरैले फोन सम्पर्क गरिरहनु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब के भन्दाखेरि चाहिँ म यस्तो किटन्याप सिडन्याप भएर आएको होइन, आफ्नै निर्णयले यता आएको हो। यस्तो गल्ती हुने छैन मबाट र अन्य मेरो उमेरका दाजुभाइहरूले नि यस्तो नगर्नु होला भनेर भन्न चाहन्छु।
हस्, हामी तपाईँलाई भोलि पठाउँदैछौँ।
हस्।
राम्रोसँग जानुहोला, घरमा गएर हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो सम्पर्कमा रहनुहोला, हामीलाई एउटा घरको फ्यामिली जस्तो सम्झेर जति बेला हुन्छ सम्पर्क गर्दा हुन्छ। र हामीलाई जतिले पनि हेरिरहनु भएको छ, देश विदेश विश्वभरिबाट हेरिरहनु भएको छ, तपाईँको पनि सन्तानहरू यसरी कहीँ जान सक्नुहुन्छ, कहीँ केही गर्न सक्नुहुन्छ, आफ्नो सन्तानलाई पनि आफ्नो सुरक्षामा आफ्नो हेरचाहमा राख्नुहोला। र नेपालमा यस्ता घटनाहरू धेरै घटिरहेका छन् र भारतमा नेपालीको कुरा गर्ने हो भने अहिले धेरै ठाउँमा नराम्रा घटनाहरू घटिरहेका छन्। कुनै चेलीको फ्रिजमा शरीर भेटिरहेको छ काटेको अवस्थामा भने, कुनै नेपालीले यहाँका धनाढ्य व्यक्तिहरू धनाढ्य कम्पनीहरूबाट पैसा धनमाल चोरी गरेर फरार हुने त्यस्ता घटनाहरू पनि भएका छन्। त्यसैले भोलि हामीले चाहिँ गोवाबाट भाइलाई नेपालगञ्जसम्म पठाउँदैछौँ। 5 बजेको टिकट छ उहाँको चाहिँ। हामीले यहाँका केही साथीहरू, सङ्घ संस्थाका साथीहरूसँग पहल गरेर उहाँहरूको सहयोगमा पठाउँदैछौँ। पञ्चवटी टुर एन्ड ट्राभल्सका अध्यक्ष राजु विशी सर लगायत संयुक्त बस व्यवसाय समितिका जति पनि गोवामा साथीहरू हुनुहुन्छ, हाम्रो तिलक ओली सर, उहाँहरूसँग मैले कुरा गरेँ र उहाँहरूसँग कुरा गरिसकेपछि उहाँले तिलक सरले भन्नुभएको छ कि हामीले बाबुको लागि सहयोग गर्छौँ, हामीले चाहिँ आफै उहाँहरूलाई चाहिँ निःशुल्क उद्धार गरेर नेपालगञ्जसम्म पुर्याउँछौँ भन्नुभएको छ। तपाईँहरूप्रति गोवा नेपाली टिभीको सम्पूर्ण परिवार हार्दिक आभार व्यक्त गर्दछ। र यो भिडियो जतिले हेरिरहनु भएको छ, यस्ता घटनाहरू नहुन् भन्नको लागि पनि यस्ता भिडियोहरूलाई सेयर गरिदिनु होला र गोवा नेपाली टिभी हेर्दै गर्नुहोला। हामीले गरेका कामहरू के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला भन्दै म पुरन वियोग छुट्टिन्छु। नमस्कार।